स्वागत छ तपाईहरुलाई आजको क्लासमा। हामी क्रिस्चियन अगुवापनको क्लासमा छौँ र हामीले आधीभन्दा बढी क्लास सिद्धाइसकेका छौँ। ओके, अब दुई हप्ता, यो हप्ता हाम्रो शनिबार सङ्गति हुन्छ, पर्सि बिहिबार कक्षा हुन्छ अनि शनिबार सङ्गति हुन्छ, त्यसपछि अर्को शनिबार चाहिँ सङ्गति हुँदैन, हामी पेप्सी खोलामा जान्छौँ अनि त्यसपछि अर्को शनिबार चाहिँ फेरि सङ्गति हुन्छ। ओके, अनि भोलि हाम्रो राजु दाईकोमा 2 बजे सङ्गति छ। हामी सबैलाई निमन्त्रणा छ, हामी सबैजना जाउँ। ओके, पास्टर राजन आउनुहुन्छ, हामी हुन्छौँ अनि अद्भुत हुनेछ। ओके, हामी प्रार्थना गरौँ सुरुमा। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति जसरी तपाईँले हामीलाई यो आधी घन्टा 35 मिनट प्रभु तपाईँले आफ्नो सिंहासनद्वारा हामीसँग बातचित गर्नुभएको होस्। प्रभु, हामी जे जति कुरामा यो विषयमा आज हामी छलफल गर्छौँ त्यो कुरामा तपाईँले सहायता गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। अब अर्को क्लासदेखि चाहिँ हामी एउटा पास्टरमा हुनुपर्ने गुणहरूको विषयमा हामी हेर्नेछौँ र आज हामी त्यो खण्डलाई चाहिँ पढ्नेछौँ, होइन? यो सबभन्दा पहिला चाहिँ हामी पहिलो तिमोथी 3 अध्यायलाई हामी पल्टाउन सक्छौँ। यो पहिलो तिमोथी 3 अध्यायको 1, यहाँ चाहिँ पावलले तिमोथीलाई लेख्छन् र हरेक यो पास्टरहरूको निम्ति, हरेक अगुवाहरूको निम्ति यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। यस्तो लेखिएको छ, यो वचन विश्वासयोग्य छ, यदि कुनै मानिसले अध्यक्षको पदको चाह गर्छ, यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, सतर्क, आत्मसंयमी, असल व्यवहार भएको, अतिथिलाई सत्कार गर्ने, सिकाउनमा सिपालु हुनुपर्छ, पियक्कड, मारपिट गर्ने, निज कमाइको लोभी हुनु हुँदैन, तर कोमल हुनुपर्छ, झगडालु, पैसाको लोभी हुनु हुँदैन। यो चाहिँ एउटा पास्टरमा, एउटा अगुवामा हुनुपर्ने गुणहरू हो, विशेष गरेर एल्डर पास्टरमा हुनुपर्ने गुणहरू। अनि आजको क्लासमा चाहिँ एउटा अगुवाले आफ्नो भनौँ न गल्तीहरू ढाक्नको निम्ति कहिले झुट बोल्नु हुँदैन, होइन? यसको छोटो अंश हामीले गएको क्लासमा पनि हेरेका थियौँ। अनि एउटा अगुवाले चाहिँ कहिले गल्ती गर्दैन भन्ने चाहिँ होइन। अगुवा पनि मानिसै हुन्, उनीहरूसँग पनि पुरानो पाप स्वभाव छ, उनीहरू पनि यही संसारमा छन्, उनीहरूले कहिले गल्ती गर्दैनन् भन्ने चाहिँ होइन। तर एउटा असल अगुवाले अथवा एउटा क्रिस्चियन अगुवाले चाहिँ उसले गल्ती गर्यो भने उसले स्वीकार्छ। अरू संसारिक अगुवाहरूले चाहिँ, संसारिक नेता अगुवाहरूले, व्यवस्थापकहरूले चाहिँ आफ्नो गल्ती ढाकछोप गर्छन् र उनीहरूले तर्कसङ्गत गर्छन् र आफूले गल्ती गरेको हो भन्ने कुराको आभासै पर्न दिँदैनन्। उनीहरूले बरु तर्क गर्छन्, आफ्नो पदलाई, आफ्नो शक्तिलाई उनीहरूले प्रयोग गर्छन् र आफ्नो गल्ती कुनै पनि तरिकाले स्वीकार गर्दैनन्, बरु त्यसलाई ढाकछोप गर्ने अनि त्यसलाई तर्कसङ्गत बनाउने प्रयास गर्दछन् भने क्रिस्चियन अगुवामा चाहिँ त्यही फरक हुन्छ। अनि त्यो भनेको यो हो, अगुवाहरूले पनि गल्ती गर्छन्। अनि त्यहाँ चाहिँ कतिपय कुराहरू छ जसमा एउटा अगुवा पास्टर फस्नु नै हुन्न। हामीले त्यसलाई 5वटा विषय बनाएका छौँ। तर सँगै फेरि अरू सामान्य कुराहरूमा चाहिँ अवश्य पनि पास्टर अगुवाहरू पनि ढिलो आउँछन्, होइन? उनीहरूलाई कहिलेकाहीँ अल्छी लाग्छ। अनि त्यसपछि भनौँ न, त्यस उनीहरूमा पुरानो पाप स्वभाव हुन्छ अनि उनीहरूले कहिलेकाहीँ भुल गल्ती गर्छन्। तर क्रिस्चियन अगुवाले चाहिँ स्वीकार गर्नलाई हिचकिचाउँदैन, होइन? उसले त्यसलाई स्वीकार गर्दछ अनि आवश्यकता अनुसार जसको अगाडि पनि। अनि त्यसले चाहिँ धेरै सामर्थ्य मिल्दछ, धेरै भरोसा मिल्दछ। त्यसले अझ सेवकाईलाई चाहिँ पास्टरप्रतिको भरोसालाई चाहिँ बनाइराख्दछ। यदि एउटा पास्टरले चाहिँ आफूले भुल गल्ती गर्दाखेरि यदि उसले स्वीकार गर्यो भने त्यसले झन् भरोसा जितिन्छ, होइन? त्यसले झन् पारदर्शिता हुन्छ, त्यसले विश्वासयोग्यतालाई प्रकट गर्दछ अनि मानिसहरूले अझ भर पर्न थाल्दछन्, उनीहरूले विश्वास गर्न थाल्दछन्। अनि एउटा अगुवा भएको हुनाले तपाईँले गल्ती गर्नुहुन्छ भने अनि तपाईँले मात्र यसलाई स्वीकार गर्न आवश्यकता छ। अनि तपाईँले आफ्नो समूहलाई यो भन्न जरुरी छ, मलाई माफ गर्नुहोस्, मलाई लाग्छ कि मैले न्यायमा गल्ती गरेँ, मैले गलत निर्णय गरेँ। कहिलेकाहीँ स्पष्ट त्यहाँ छेउ कतिपय अगुवा पास्टरहरूले गल्ती गरेको देखिँदैन। ओके, त्यसको मतलब भनौँ न सबै गल्तीहरू चाहिँ अगाडि आएर माफ मागिहाल्नुपर्छ भन्ने पनि छैन। त्यहाँ छेउ भनौँ, तर कतिपय यस्ता गल्तीहरू चाहिँ अरूलाई थाहा हुन्छ, होइन? जस्तो कि जस्तो कि यो प्रोजेक्टर चाहिँ यहाँ राख्नुपर्छ भनेर मैले भने होइन, मलाई लागिरहेको थियो कि यहाँ हुन्छ, अनि पछि हामीले राख्यौँ, अनि राख्दाखेरि त नमिल्ने पो रहेछ होइन, आखिर त्यहीँ राखेको भए पो सही हुने रहेछ। अनि त्यस्तो अवस्थामा चाहिँ पास्टरले चाहिँ भनौँ जबरजस्ती त्यहाँ राख्ने अथवा आफ्नो पदलाई आफ्नो आदरलाई प्रयोग गरेर चाहिँ जबरजस्ती त्यहाँ राख्ने, नसुहाउँदो कुराहरू गर्ने होइन, अनि अनावश्यक कुराहरू गर्ने। अनि त्यस्तो भयो भने चाहिँ त्यो अरूले थाहा हुन्छ त्यस्तो कुराहरू होइन, पास्टर अगुवाहरूले गलत निर्णय गरेको कुराहरू थाहा हुन्छ, गलत अगुवाई गरेको कुराहरू थाहा हुन्छ, उसले चाहेर नचाहेर अथवा पास्टरले सधैँ त्यो जानी जानी नगरेको हुनसक्छ। अनि त्यस्तो अवस्थामा चाहिँ तर्कसङ्गत बनाउनुभन्दा पनि होइन हामीले मलाई माफ गर्नुहोस् भनेर हामी भन्न सक्छौँ। अनि यो गलत निर्णय थियो होइन, पहिला सुरुमा मलाई यो ठिक जस्तो लागेको थियो, तर पछि गएर हेर्दाखेरि चाहिँ यो गलत रहेछ, मैले यसलाई ठम्ब्याउन सकेन, अर्कोचोटिदेखि म विचार गर्छु होइन। यस्तो कुराहरू गर्नु चाहिँ झन् भरोसा मिल्दछ, झन् मानिसहरूले भरोसा गर्न थाल्दछन्। अनि एउटा अगुवा भएको हुनाले हामीले हरेक दिन धेरै महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्दछ। अनि हरेक अगुवाले एउटा बिन्दुमा वा कहीँ न कहीँ गल्ती गर्ने नै छ अनि गल्ती गर्नु कुनै पनि खराबी होइन, छैन, हामी सबै मानव प्राणी हो। तथापि आफ्नो गल्ती ढाक्न झुट बोल्नु भनेको चाहिँ गलत हो। जब एउटा अगुवा सत्य निहित हुँदैन भने समस्याहरू आउँदछन्, मानिसले भरोसा गर्न छाड्दछन्। होइन, अगुवा पास्टरले चाहिँ खुलेआम गल्ती गरे तर त्यसलाई उनीहरूले स्वीकार गर्न चुके भने परमेश्वरको अगाडि र मानिसहरूको अगाडि भन्यो भने उनीहरूले बिस्तारै त्यो समस्या निम्ताउन थाल्दछन्। अनि स्वाभाविक हो होइन, हामीले अगुवाहरूले पनि गल्ती गर्छन् र उनीहरूलाई पनि क्षमापनको आवश्यकता छ। त्यही भएर हामीले झुट प्रयोग गर्नुहुन्न। एउटा अगुवाले, एउटा क्रिस्चियन अगुवाले चाहिँ, एउटा आत्मिक अगुवाले चाहिँ झुट प्रयोग गर्नुहुन्न। अनि उसको झुटले चाहिँ परमप्रभुलाई बेखुसी पार्दछ। आफूभन्दा सिनियर पास्टरलाई चाहिँ, आफूभन्दा माथि भएको अगुवालाई पनि त्यो पास्टरले चाहिँ झुट बोल्नु हुँदैन। ओके, जे छ त्यही होइन। कहिलेकाहीँ हामीलाई लाग्छ कि अलिकति बनायौँ भने हामी निर्दोष जस्तो देखिन्छौँ, अलिकति भनौँ न माथि परे जस्तो देखिन्छौँ, आत्मिक जस्तो देखिन्छौँ, त्यही भएर हामी कहिलेकाहीँ झुट बोलिदिन्छौँ। तर विशेष गरेर जे छ त्यही हुँदाखेरि हामी पारदर्शी हुन जरुरी छ होइन, जे छ त्यही भनेर हामी भन्न सक्छौँ। अनि यदि म सङ्गतिमा आउँदै थिएँ, 10 मिनट ढिलो भयो भने ढिलो भयो होइन, मैले चाहिँ जानी जानी ढिलो गरेको त होइन, चाहेर नचाहेर कसै गरी ढिलो भयो। अनि त्यसलाई ढाक्नको निम्ति हामीले झुट बोलिरहनु पर्दैन, जे छ त्यही होइन, म ढिलो भएँ मलाई माफ गर्नुहोस्, अनि हामी त्यति भनिदिन सक्छौँ। अनि यदि एउटा अगुवाले अथवा विश्वासीले पनि होइन झुट प्रयोग गर्यो भने, झुट बोल्यो भने चाहिँ त्यसले परमेश्वरलाई बेखुसी पार्दछ। होइन, जब हामी हितोपदेश 12:2 हेर्छौँ भने भलो मानिसले परमप्रभुबाट कृपा पाउँछ, तर खराब युक्ति रच्ने मान्छेलाई उहाँले दोषी ठहराउनुहुनेछ। अनि यो दोषी भनेको अवश्य पनि उहाँले नरक पठाउनुहुन्न, तर अनि त्यहाँ चाहिँ त्यसले इनाममा असर पार्दछ, आदरमा असर पार्दछ, अनि सेवकाईमा त्यसले असर पार्दछ। अनि यदि उसले एउटा अगुवा पास्टरले चाहिँ निरन्तर झुटलाई प्रयोग गरिराखे भने अनि उसले आफ्नो मानिसहरूबाटको आदर गुमाउनेछ। अनि बिस्तारै मानिसहरू एकपछि अर्को झुट पक्रिन थाल्छन्, अनि त्यसपछि उनीहरूले आदर गर्न छाडिदिन्छन्। अनि जब अगुवाले आफ्नो गल्ती ढाक्न झुट बोल्छ भने अनि आफ्नो अनुहार जोगाउनको लागि वा सुविधाको खातिर अगुवा भएको हुनाले इमान्दारितामा उसले विश्वसनीयता गुमाउँदछ। भनेपछि कहिलेकाहीँ केही कुराहरू लुकाएर मैले सुविधा पाउँछु भने अथवा भनौँ धेरै कुराहरू छ त्यहाँ चाहिँ, अनि सँगै फेरि उसले थाहा पाउनेछ कि उसको पहिलो झुट लुकाउनका लागि उसले झुट बोलिरहन आवश्यकता छ। हाम्रो एउटा भनाइ छ नि, एउटा झुट लुकाउन चाहिँ अर्को 100वटा झुट बोल्नु पर्दछ होइन। अनि तर हामीले सत्य बोल्यौँ भने त्यहीँ सिद्धियो, अनि जे छ त्यही बोल्यौँ भने त्यहीँ सिद्धियो, त्योभन्दा अगाडि बढेन, अनि जे हुनुपर्ने हो त्यहीँ हुन्छ। तर झुटमाथि झुट थप्यौँ भने त्यो चाहिँ के हुन्छ, झन् ठुलो ठुलो हुँदै जान्छ, मानिसहरूले झन् स्पष्ट रूपमा देख्नेछन्। अनि उसले आफैलाई अझ ठुलो अस्तव्यस्ततामा पाउनेछ र आफ्नो गल्ती लुकाउन झुट बोलि नै राख्नु पर्दछ भनी उसले ठान्दछ। तथापि एक दिन यस्तो हुनेछ, सत्य पत्ता लगाइने नै छ र ऊ सार्वजनिक हुनेछ। अनि वचनले हामीलाई बताउँदछ कि यो जानिराख, तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ। अनि त्यही भएर बढाइ चढाइ गर्नु पनि झुटको अर्को बनावट हो। होइन, हाम्रो मण्डलीमा जतिजना छ त्यतिजना भने हुन्छ होइन। हामी अलिकति धेरै विश्वासी, जस्तो 20जना 25जना 30जना छन् भने 20-25जना 25-30जना छन् भनेर हामी भन्न सक्छौँ। तर होइन 50-60 भनिदियौँ भने अब त्यो मान्छेहरूले पत्ता लगाउनु भनौँ न पत्याउलान्, अनि खासै त्यसले ठुलो असर नपार्ला, तर त्यसले एउटा बानी चाहिँ झुट बोल्ने बानी बनाउँदछ, होइन? बुझ्नुभयो मैले भन्नु खोजेँ? जस्तै कि मलाई चाहिँ कुनै विदेशी पास्टरले सोध्नु, तपाईँको ब्रह्मखेल चर्चमा चाहिँ कतिजना छ? मैले अन्त हाम्रो 25-30 जना हुनुहुन्छ, होइन? सबैजना आयो भने हामी लगभग 30-35 जना हुन्छौँ, अनि वास्तविकता यही हो। अनि त्यसपछि होइन अब विदेशी पास्टरलाई के हुन्छ, कसैलाई आएर सोध्ने होइन यहाँ छु भनेर मैले चाहिँ 50-60 जना हुनुहुन्छ भनेर लगाइदिएको। अब त्यो उसले ए 50-60 जना हुनुहुन्छ कि ठिक छ ओके भन्छ, अनि त्यसले तपाईँहरूलाई नि केही असर पार्दैन, मलाई नि केही असर, उसलाई नि केही असर पार्दैन, तर त्यसले के चाहिँ असर पार्छ भने बानी बसाल्दछ। त्यो झुट बोल्यो हुने रहेछ, कसैले थाहा हुँदैन, सानोतिनो झुट बोल्दै हुने रहेछ, होइन केही फरक पर्दैन भनेर भन्न थालेपछि चाहिँ अनि झुटमाथि झुट बोल्न, अनि अर्कोचोटि पनि पहिला त एउटा झुट बोलिदिएको केही भएन भनेर फेरि बोलिदिन्छु, अनि त्यसरी हुँदा हुँदा होइन झुट बोल्ने चाहिँ बानी बस्दछ। त्यही भएर हामीले कतिपय कुराहरूलाई चाहिँ बढाइ चढाइ गर्नुहुन्न, जे छ त्यही होइन। यदि अगुवाले त्यो कुराहरू सिक्यो भने सेवकाईमा उसले ठुलो योगदान दिनेछ। अनि एउटा अगुवाले आफ्नो सेवकाई बढाइ चढाइ गर्छ, त्यो पनि जस्तो छ त्योभन्दा राम्रो देखाउनका लागि हो। उसले भन्न सक्छ यो कार्यक्रममा यति सय मानिस थिए, त्यो पनि आफूलाई सफल देखाउनका लागि, जबकि वास्तविकतामा मानिसहरू त्यो सङ्ख्याभन्दा आधा मात्र थिए। भनेपछि कहिलेकाहीँ पास्टरहरूले यसो गर्न सक्छन्, होइन? हामीले एउटा कन्फरेन्स गऱ्यौँ, त्यहाँ त वास्तवमा 200-300 जना मान्छे आएका थिए होला, तर 600 भनिदिन्छ। अनि 600 भन्यो भने चाहिँ के हुन्छ कि ओहो पास्टर सफल भएको जस्तो देखिन्छ, अनि उसलाई धेरै मानिसले पछ्याएको जस्तो देखिन्छ, उसको सेवकाई चाहिँ ठुलो भए जस्तो देखिन्छ, अझ 1000 जना भन्दैला, होइन? अनि त्यो पनि एउटा झुट नै हो। कारण किन, जब हामी कलस्सी 3:9 हेर्छौँ भने एउटाले अर्कोसित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका काम समेत निकालिदिएका छौ। भनेपछि होइन, एउटा अगुवाले कहिले पनि झुटलाई प्रयोग गर्नुहुन्न आफ्नो सफलता देखाउनको निम्ति, होइन, आफूलाई ठुलो देखाउनको निम्ति। अनि त्यसो भयो भने झुट बोल्ने बानी लाग्छ र एउटा झुटलाई ढाक्नको निम्ति अर्को 100वटा झुट बोल्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ मानिसहरूले एउटा नथाहा पाउलान्, दुईवटा नथाहा पाउलान्, तर पछि थाहा पाउँछन्। अनि एउटा क्षमा गर्लान्, दुईवटा क्षमा गर्लान्, पाँचवटा क्षमा गर्लान्, त्यसो 10वटा देख्न थाल्यो भने उनीहरूले अगाडि आएर त केही नभन्लान्, तर हृदयदेखि चाहिँ भरोसा गर्न छाडिदिन्छ, ए हाम्रो पास्टर हाम्रो अगुवाहरूले त झुट बोल्न सक्दो रहेछ। अनि त्यसपछि एउटा होइन दुईवटा होइन, त्यो बारम्बार चाहिँ उनीहरूको बानीगत रूपमै अनि त्यस्तो देख्यो भने चाहिँ बिस्तारै विश्वासीहरूले चाहिँ भरोसा गर्न छाडिदिन्छन्। अनि त्यस्तो भयो भने उनीहरूले भेटिहाल्न छाडिदिन्छन्, पुलपिटबाट प्रचार गरेको वचनहरू चाहिँ सुन्न छाडिदिन्छन्, हाम्रो सल्लाहहरू सुन्न छाडिदिन्छन्। अनि यस्तो कुराहरू चाहिँ हुन्छ। त्यही भएर यो झुट नै नबोल्नु, वास्तव जे छ त्यही वास्तविकतामा आउनु अथवा नबोल्नु राम्रो होइन। कतिपय विषयमा चाहिँ यदि म झुट बोल्न परिचित भएँ भने नबोल्नु राम्रो, अनि यदि म बढाइ चढाइ गर्नुको निम्ति परिचित भएँ भने त्यो चाहिँ नबोल्नु, शान्त बन्न, झुट बोल्नुभन्दा त बरु शान्त बस्नु राम्रो होइन। अनि यदि हामीले जे छ त्यही भन्यौँ भने परमेश्वरले एउटा सीमामा गएर चाहिँ अवश्य पनि उहाँले आशिष दिनुहुन्छ। जहिले पनि उहाँले सत्यलाई आशिष दिनुहुन्छ, वास्तविकतालाई आशिष दिनुहुन्छ। जहिले पनि उहाँले जे छ त्यही होइन, त्यो इमान्दारितालाई, विश्वासयोग्यतालाई, पारदर्शितालाई जहिले पनि परमेश्वरले कदर गर्नुहुन्छ र त्यसलाई उहाँले आशिष दिनुहुन्छ, अगाडि बढाइराख्नुहुन्छ, अगाडि धकेलिदिइराख्नुहुन्छ। अनि त्यही भएर तत्कालको फाइदाको निम्ति हामीले कुनै पनि कुराहरू घुमाएर बङ्गाएर थपघट गरेर झुट बोल्न आवश्यक छैन। र परमेश्वरले यसै पनि होइन त्यहाँ छु आशिष दिनुहुन्छ। कहिले पनि सङ्ख्याले चाहिँ सफलतालाई निर्धारण गर्दैन। कहिले हामी सोध्छौँ धेरै मण्डली भयो भने हामी सफल भए जस्तो देखिन्छौँ, धेरै विश्वासी भयो भने हामी सफल भए जस्तो देखिन्छौँ। अनि वास्तवमा त्यो होइन, सङ्ख्याले सफलतालाई चाहिँ दर्शाउँदैन। त्यसो भने त होइन येशू ख्रीष्टले यो संसारलाई छोडेर गएपछि त मात्र 120 जना थिए होइन माथिल्लो कोठामा, त्योभन्दा अगाडि 5000 थिए, कतिले उहाँलाई पछ्याउँथे, तर माथिल्लो कोठामा मात्र 120 जना थिए। त्यसको मतलब येशू ख्रीष्ट विफल हुनुभयो त होइन। आज संसारमा सबभन्दा धेरै नै क्रिस्चियनहरू भएको, विश्वासी भएको हामी पाउन सक्छौँ। येशू ख्रीष्ट सफल हुनुभएको होइन, परमेश्वरले उचाल्नु भएको हामी देख्छौँ येशू ख्रीष्टलाई। अनि त्यही चाहन्छौँ हामी होइन, हामी सत्य बोल्छौँ, हामी पारदर्शी हुन्छौँ, हामी विश्वासयोग्य हुन्छौँ होइन, हामीले बढाइ चढाइ गर्न आवश्यक छैन र बाङ्गो टिङ्गो पार्न आवश्यकता छैन, जे छ त्यही होइन, पारदर्शी हामी हुन्छौँ। अनि परमेश्वरले उचाल्नुहुन्छ होइन, हाम्रो सेवकाईलाई उचाल्नुहुन्छ। सायद कहिलेकाहीँ सङ्ख्यामा नबढे तापनि त्यहाँ चाहिँ धेरै मानिसहरू सन्देशबाट उत्साहित हुन सक्छन्, प्रचार गरिएको वचनबाट उत्साहित हुन सक्छन्, अनि त्यसपछि एउटा उदाहरण होइन त्यो मण्डली बन्न सक्छ। त्यो धेरै भनौँ न हामी परमेश्वरमा भर पर्न सक्छौँ होइन, हामीले बढाइ चढाइ गर्न आवश्यक छैन, हेराफेरी गर्न आवश्यक छैन।
त्यही भएर एउटा अगुवा चाहिँ जहिले पनि उत्साह दिने अगुवा हुनुपर्दछ। एउटा पास्टर चाहिँ अरूलाई उत्साह दिने, एउटा विश्वासी चाहिँ अरूलाई उत्साह दिने, होइन? जब हामी पहिलो थेसलोनिकी 5:11 हेर्छौँ भने, यसकारण एकअर्कालाई सान्त्वना देऊ र एउटाले अर्कोको उन्नति गर, जसरी तिमीहरूले गर्दछौ पनि। अनि संसारका मानिसहरूले चाहिँ आफ्नो दाजुभाइको सफलता देख्यो भने चाहिँ डाहा गर्छन्। अनि त्यति मात्र होइन, जस्तो कि हाम्रो पेप्सी कोला चर्चमा चाहिँ त्यहाँ छेउ धेरै ठुला ठुला घरहरू छ, तपाईँले देख्नुहुन्छ, धनी धनी मान्छेहरू छन्। अनि त्यसपछि त्यहाँ चाहिँ कतिपय चाहिँ ब्याङ्कका हाकिमहरू छन्। अनि त्यसपछि एउटाले सेतो गाडी ल्यायो, नयाँ गाडी ल्यायो भने अर्कोले पनि त्योसँग प्रतिस्पर्धा गरेर त्यस्तै गाडी ल्याउँछ। अनि त्यो भएको थियो, अस्ति अस्ति हामीले देखेका थियौँ। अनि त्यति मात्र भएर उसले एउटा ल्यायो, म दुईवटा ल्याउँछु, कारण किन? ऊभन्दा चाहिँ म धनी छु, अनि ऊभन्दा चाहिँ म पावरफुल छु, शक्तिशाली छु, उसँग भन्दा मसँग धेरै पैसा छ। अनि त्यो कुराहरू देखाउनको निम्ति प्रतिस्पर्धाको रूपमा उनीहरूले लिँदछन्। तर जब हामी अनि एउटा विश्वासी चाहिँ सफल भएको हामी देख्छौँ भने, एउटा विश्वासीलाई आर्थिक रूपमा होइन, अथवा भनौँ न आत्मिक रूपमा अथवा जुनसुकै रूपमा चाहिँ आशिष दिनुभयो भने हामी खुसी हुन जरुरी छ। अनि हामी जो आशिषित भएका छौँ हामीले पनि घमण्ड गर्न आवश्यक छैन। अनि जब हामी अरूको आशिषलाई देख्छौँ, अरूको सफलतालाई देख्छौँ, हामी डाही हुन पनि आवश्यकता छैन। हामी बस धन्यवादी हुन सक्छौँ, अनि परमेश्वरप्रति धन्यवादी हुन सक्छौँ। अनि हामी एकअर्कालाई उत्साह दिन सक्छौँ। अनि उत्साह दिने कुरामा चाहिँ हामी गम्भीर हुन सक्छौँ। याद गरौँ, अनि उत्साह दिनु भनेको गहन प्रेम गर्नु हो। यदि हामी कसैलाई गहिरो प्रेम गर्छौँ, अगापे प्रेम गर्छौँ भने अगापे प्रेमको एउटा अवधारणा यो पनि हो कि अगापे प्रेमले चाहिँ उत्साह दिन्छ। अनि यदि कसैलाई हामी प्रेम गरेको कुरा प्रकट गर्न चाहन्छौँ भने उसलाई हामी निर्माण गर्न सक्छौँ, उत्साह दिन सक्छौँ। अनि विशेष गरेर उत्साह चाहिँ हामी वचनबाट दिन्छौँ। अनि राम्रो वचन बोली वचनले मात्र होइन, जबकि राम्रो बोली वचनको पनि ठुलो महत्त्व छ। अनि उनीहरूलाई हामी उचाल्न सक्छौँ, अनि तपाईँले कस्तो राम्रो गर्नुभएको भनेर प्रशंसा गर्न सक्छौँ, त्यो पनि अत्यन्तै राम्रो छ। तर त्योभन्दा पनि अगाडि गएर हामीले परमेश्वरको वचनबाट, परमेश्वरको कार्यबाट, परमेश्वरको साक्षीबाट चाहिँ हामी उत्साह दिन सक्छौँ। अनि एउटा गहन प्रेमले, एउटा अगापे प्रेमले चाहिँ जहिले पनि उत्साह दिन्छ। अनि गम्भीर उत्साह एउटा गहन प्रेम हो र मानिसमाथिको भरोसा अनि उनीहरूको पूर्ण सम्भावनामा उनीहरूको जीवनलाई अनुभव गरेको देख्ने इच्छाबाट आउँदछ। अनि एउटा अगुवा जो उत्साह दिने पनि हो भने उसले मानिसहरूलाई आफूतिर खिच्दछ र उनीहरूलाई यो विश्वास गर्न अभिप्रेरित गर्दछ कि उनीहरूले ठानेको भन्दा पनि टाढा त्यो व्यक्तिहरू पुग्न सक्दछन्। भनेपछि जब हामी मानिसहरूलाई उत्साह दिन्छौँ भने मानिसहरू नजिक आउन मन पराउँछ। यदि हामी मानिसहरूको खालि भुल गल्तीलाई देखाइदिइरहेको छौँ भने, खालि उनीहरूको असफलता विफलतालाई, उनीहरूले सानो गल्ती गर्दाखेरि पनि सबैको अगाडि हामी बताइदिन्छौँ भने अनि त्यसले चाहिँ उनीहरूलाई मण्डलीबाटै भाग्ने तुल्याइदिँदछ, सङ्गतिबाटै भाग्ने तुल्याइदिँदछ। तर हामी यदि मानिसमा चाहिँ, आज एउटा भिडियो हेर्दै थिएँ, होइन, पास्टर सिबेलीले धेरै अगाडि प्रचार गर्नुभएको, मैले नै अनुवाद गर्दै थिएँ, कसैले त्यसलाई फेसबुकमा राखिदिनु भएको रहेछ। अनि पास्टर सिबेलीले एउटा सुन्दर कुरा बताउँदै हुनुहुन्थ्यो, यदि मानिसहरू चाहिँ आत्मिक रूपमा उन्नति गरेको हामी चाहन्छौँ भने कहिले पनि हामी उनीहरूको विफलतालाई चाहिँ औँल्याउँदैनौँ, उनीहरूको भुल गल्तीहरूलाई चाहिँ हामी औँल्याउँदैनौँ। यदि हामी मानिसहरूले साँच्ची नै आत्मिक रूपमा आशिष भएको, मण्डलीमा उनीहरू आशिषको कारण भएको हामी चाहन्छौँ भने चाहिँ एउटा पास्टर अगुवाले चाहन्छ भने चाहिँ उसले मानिसहरूको गल्तीलाई औँल्याउँदैन, बरु उसले सृजनात्मक ढङ्गले चाहिँ परमेश्वरको वचनबाट उसका ती पापहरू, उसका ती भुल गल्तीहरूलाई जित्नको निम्ति उसले अभिप्रेरित गर्दछ। भनेपछि तिमीले यो गल्ती गर्यौ यसमा सुधार, तिमीले यो गल्ती गर्यौ यसमा सुधार, तिमीले यो गल्ती गर्यौ, बारम्बार त्यस्तो भयो भने मानिसहरूलाई चाहिँ, विश्वासीहरूले चाहिँ येशू ख्रीष्टबाटको क्षमापनलाई बुझ्दैन, अनि येशू ख्रीष्टबाटको प्रेमलाई बुझ्दैन, येशू ख्रीष्टको कृपा, दया, क्रुसलाई, अनुग्रहलाई उनीहरूले बुझ्दैन। तर यदि हामी गल्तीलाई औँल्याउँदैनौँ, देखाइदिन पनि आवश्यक छैन। यदि हामीलाई थाहा छ भने हामी चुपचाप होइन त्यसलाई सहन सक्छौँ। तर परमेश्वरको वचनद्वारा र पवित्र आत्माको सामर्थ्यद्वारा हामी उनीहरूलाई भित्रबाट निर्माण गर्छौँ त्यो पापमाथि विजय हुनको निम्ति, त्यो गल्तीलाई चाहिँ फेरि नदोहोऱ्याउनको निम्ति सृजनात्मक ढङ्गले। अनि परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो, अनि यसले प्राण, आत्मा, शरीरलाई र भित्रको मासु मासुलाई, जोर्नी जोर्नीलाई, हाड हाडलाई चाहिँ यसले छेड्दछ। यो पनि एउटा अत्यन्तै होइन राम्रो कुरा भएको हामी पाउन सक्छौँ। त्यही भएर धैर्यतापूर्वक मानिसहरूलाई प्रेम गर्नु। मानिसहरू परमेश्वरले हामीलाई धीरज धर्नुहुन्छ होइन। गएको केही हप्ता अगाडि हामीले सिक्न सक्ने सबभन्दा ठुलो पाठ भनेकै धीरजको पाठ हो, धैर्यताको पाठ हो, सहनशीलताको पाठ हो। त्यसरी नै धैर्यतापूर्वक मानिसहरूलाई प्रेम गर्नु। मानिसहरूले भुल गल्ती गर्छन्, हामीले सोझै उनीहरूको त्यो भुल गल्ती पापलाई औँलाइदिन जरुरी छैन। यदि उनीहरूले गम्भीर पाप गरिरहेका छन् भने व्यक्तिगत रूपमा हामी परमेश्वरको वचनबाट उनीहरूलाई सल्लाह दिन सक्छौँ। भनौँ न, व्यक्तिगत रूपमा हामी उनीहरूलाई चाहिँ त्यो पापहरू नदोहोऱ्याउनको निम्ति यदि गम्भीर प्रकारको छ भने व्यक्तिगत रूपमा पास्टर अगुवाहरूले परमेश्वरको बुद्धिलाई, वचनलाई प्रयोग गरेर उनीहरूले त्यो गर्न सक्छन्। तर अधिकांश समय होइन, हामी मानिसहरूको भुल गल्तीलाई औँलाउँदैनौँ, तर उनीहरू ख्रीष्टमा को हुन् अनि ख्रीष्टले उनीहरूलाई के बनाउनु भएको छ त्यो दृष्टिकोणमा हामी हेर्छौँ अनि उनीहरूलाई हामी क्षमा गर्छौँ, स्वागत गर्छौँ। अनि मानिसहरू निर्माण हुँदै जान्छन्, उत्साहित हुँदै जान्छन्, अनि उनीहरूले परमेश्वरको कार्यलाई सहायता गर्छन् अनि उनीहरूले परमेश्वरको कार्यलाई अगाडि लिएर जान्छन्। त्यही भएर धैर्यतापूर्वक एउटा पास्टरले चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ प्रेम गर्न सिक्नुपर्दछ। होइन, वास्तविक प्रेमले आफूलाई सञ्चार गर्ने मार्गहरू पत्ता लगाउँदछ। भनेपछि यदि हाम्रो हृदयमा चाहिँ प्रेम छ तर हाम्रो बोली कठोर छ भने त्यो प्रेम चाहिँ प्रकट भएन। भित्र हृदयमा चाहिँ ओहो हो म तिमीलाई प्रेम गर्छु भनेर हामी भनौँ, तर गल्ती चाहिँ त्यो ए यसले यस्तो गर्यो भनेर हामी गल्ती देखाइदिइहाल्छौँ, होइन, औँलाइदिइहाल्छौँ। अनि त्यसपछि विशेष गरेर पास्टर अगुवाहरूले यो कुरामा अत्यन्तै होइन सजग हुन जरुरी छ। अनि कुनै विश्वासीले अथवा कुनै जस्तो कि हाम्रो दिपेशले चाहिँ एउटा माइक चाहिँ खसालिदिनु भयो भने किन खसालेको, त्यो त्यसले उत्साह दिँदैन। माइक अर्को आउँछ, माइक तर मान्छे अर्को आउँदैन, होइन? रामकुमार सरले कुनै मिस्टेक गर्नुभयो भने उदाहरणको लागि ल झुकेर चाहिँ यो पुलपिटै चाहिँ हिँड्दाखेरि पुलपिटै त्यहाँ पुलपिट चाहिँ चकनाचुरै भयो भने हेर यो पास्टर रामकुमारले पुलपिट चकनाचुर त्यसले उहाँलाई निर्माण गर्छ, गर्दैन, पुलपिट त अर्को आउँछ, तर रामकुमार सर अर्को आउन सक्नुहुन्छ, दुर्गा भाउजू अर्को हुनसक्छ, हाम्रो सुगम अर्को हुनसक्छ, हाम्रो मम्मी सुरक्षा। अनि हामी यहाँ जति छौँ हामी चाहिँ बहुमूल्य छौँ यो काठहरूभन्दा, यो माइकहरूभन्दा। बरु यो बिग्रियो भने यसै पनि विश्वासीले दिएकै भेट्यो, अर्को किनौँला नि, होइन, आइहाल्छ, यसै पनि होइन, पाइहाल्छ जति पनि, यसै पनि एक दिन पुरानो भएरै जान्छ। अनि यो वास्तवमा यो माइकहरू हाम्रो अनुभवमा 2 वर्षभन्दा बढी चल्दैन, त्यो पनि बलले गरेको भने 2 वर्ष पनि राम्रोसँग चल्दैन, भनेपछि यसै पनि यो फेर्न परिहाल्छ। अनि कहिलेकाहीँ मलाई यस्तो सामान बिग्रियो भने चाहिँ परमेश्वरले नयाँ दिन लाग्नु भएको जस्तो लाग्छ। होइन, पहिला म एउटा ठाउँमा थिएँ अनि त्यहाँ छेउ चाहिँ ल्यापटपहरू थियो, अनि ए ल्यापटप चलाउनु नदिउँ नदिउँ, उनीहरूले बिगार्छन्, होइन, उनीहरूले बिगार्छन्। अनि त्यसपछि यिनीहरूलाई राम्रोसँग थिच्न आउँदैन, अनि यिनीहरूले बिगार्छन्, अनि त्यो भएर राखिरहँ राखिरहँ, त्यो राखेर केही काम छ? अनि ल्यापटप चाहिँ घरको कोठामा राखेर केही काम छ? चलाउन दिउँ न। यदि ल्यापटप बिग्रियो भने पनि उनीहरूले चलाउन सिक्छन्, अनि उनीहरूलाई कसरी चलाउने हो त्यो सिकाउँ। अनि पो त्यहाँ चाहिँ राम्रो राम्रो कुरा टाइप हुन्छ, मानिसहरू निर्माण हुँदै जान्छन्। अनि ल्यापटप बिग्रियो भने अर्को आउँछ, तर मान्छेले जे कुरा त्यहाँबाट सिक्छ त्यो चाहिँ बहुमूल्य छ। अनि त्यही भएर हामी यस्तो कुराहरूमा चाहिँ धैर्य धारण गर्न जरुरी छ। अनि कसैले बस्दाखेरि ल कुर्सी नै भाँच्यो भने पनि कुर्सी अर्को आउँछ, तर मान्छे चाहिँ हाम्रो निम्ति मानिसहरू चाहिँ अत्यन्तै बहुमूल्य छन्, होइन। उनीहरूले चित्त दुखाएर चाहिँ मण्डली छोडेको हामी चाहँदैनौँ, बरु हामी सहन्छौँ त्यसको साथ, बरु हामी केही बोल्दैनौँ, होइन, केही पनि बोल्दैनौँ। अनि यो चाहिँ राम्रो। अनि एउटा विशेष गरेर यस्तो कुरामा चाहिँ ठिक छ, एउटा विश्वासीले अर्को विश्वासीलाई गऱ्यो भने त्यो ठुलो कारण चाहिँ नबन्न सक्छ, कारण विश्वासी हो। तर पास्टर अगुवाले चाहिँ फेरि त्यस्तो गर्यो भने अरूले त्यसलाई याद गरिरहेका हुन्छन् अनि त्यसले चाहिँ असर पार्दछ। अनि त्यही भएर पास्टर अगुवाहरूले चाहिँ मानिसहरूप्रति धैर्य धारण गर्न सिक्नु पर्दछ। त्यसपछि कृतज्ञताका साथ मानिसहरूको वास्ता गर्नुपर्दछ। अनि जस्तो कि हामी कम्तीमा पनि कोही बिरामी हुँदाखेरि फोन गर्न सक्छौँ, अथवा सम्भव भयो भने हामी भेट्न जान सक्छौँ। यस सधैँ भेट्न सम्भव नहोला यो, तर कुनै न कुनै तरिकाले हामी चाहिँ उनीहरूलाई वास्ता गर्छौँ भन्ने कुरा चाहिँ एकअर्कालाई वास्ता गर्छौँ। अनि पास्टरले चाहिँ सबै विश्वासीलाई चाहिँ वास्ता, कतिपय अवस्थामा हामीले जयमसी मात्रै गऱ्यौँ भने पनि मानिसले चाहिँ ओहो यो पास्टर अगुवाले हाम्रो वास्ता गर्ने रहेछन्, अनि त्यो कुरा चाहिँ त्यहाँ चाहिँ सञ्चार हुन्छ। र उनीहरूप्रति चाहिँ हामी उनीहरू मण्डलीमा आएको, सङ्गतिमा आएको कारणले हामी धन्यवादी हुनुपर्दछ। अनि उनीहरूको जीवनको निम्ति हामी धन्यवादी हुनुपर्दछ। अनि परमेश्वरले जे कार्य उनीहरूको जीवनमा गर्नुभएको छ त्यसको निम्ति हामी धन्यवादी हुनुपर्दछ। अनि हामी जब हामी बोल्छौँ, अघि हामीले भने जस्तै येशू ख्रीष्टको वचनबाट चाहिँ एफिसी 4:32 चाहिँ हामी देख्छौँ भने तिमीहरूको त्योभन्दा माथि हामी देख्छौँ भने तिमीहरूको वचन चाहिँ अनुग्रहपूर्ण होस् भनेर चाहिँ भनिएको छ। येशू ख्रीष्टको मुखबाट पनि जहिले अनुग्रहपूर्ण वचनहरू आएको हामी देख्न सक्छौँ। अनि हर सम्भव एउटा पास्टरले चाहिँ अनुग्रहपूर्वक मानिसहरूसित बोल्नु पर्दछ। त्यसो मतलब चिप्लो घस्ने, सत्य नबोल्ने, होइन, साहस नदेखाउने भन्न खोजेको होइन।
त्यो साहस देखाउने चाहिँ एउटा व्यवस्थित तरिका छ, एउटा बाइबलीय तरिका छ। होइन, त्यसरी नै जति सक्दो धेरै चाहिँ अनुग्रहपूर्ण बोली, अनि यस्तो होस् कि सुन्ने व्यक्तिले चाहिँ यहाँ छेउ केही अनुग्रह मलाई मिलेको छ, अनि केही बहुमूल्य कुरा मलाई मिलेको छ। अनि त्यसपछि यदि हामी मानिसहरूलाई सच्याउँछौँ भने पनि सृजनात्मक तरिकाले, अत्यन्तै व्यवस्थित तरिकाले, होइन, प्रेमपूर्वक यदि मानिसहरूलाई हामी प्रेमपूर्वक सच्याउँछौँ भने मानिसहरूले सुन्छन्। यदि हामी विश्वासीहरूलाई पनि प्रेमपूर्वक सच्याउँछौँ भने विश्वासीहरूले सुन्छन् त्यसलाई। कारण किन विश्वासीहरूले नयाँ जन्म पाएका छन्, उनीहरूभित्र पवित्र आत्मा हुनुहुन्छ र उनीहरूले बारम्बार परमेश्वरको वचनलाई सुनेका छन्, येशू ख्रीष्टको घनिष्ठतामा उनीहरू हिँडेका छन्। अनि जब हामी उनीहरूलाई प्रेमपूर्वक बाइबलबाट परमेश्वरको दृष्टिकोणमा प्रेम, अनुग्रह, दयामा सच्याउँछौँ भने उनीहरूले त्यसलाई स्वीकार गर्छन्। अनि तर हामी कठोर भयौँ भने चाहिँ, तर हामी अनुग्रहपूर्ण चाहिँ भएनौँ, हाम्रो वचनहरू चाहिँ अनुग्रहपूर्ण भएन, कठोरपूर्ण भयो भने चाहिँ मानिसहरूलाई हामी आफूबाट भगाउँछौँ। अनि जहिले पनि गनगन गर्ने अगुवाको छेउमा को बस्न चाहन्छ? जहिले पनि भनौँ न गनगन गर्ने, जहिले पनि कठोर वचन गर्ने, होइन, त्यस्तो मानिसको अगाडि, त्यस्तो पास्टर अगुवाको अगाडि को आएर बस्न चाहन्छ? जहिले पनि गल्ती देखाइदिइरहने, अनि गल्ती नगर्ने कोही हुँदैन। यदि पास्टर कुनै पनि पास्टरले खालि अरूको गल्तीलाई औँलाइदिइरहन्छ भने मानिसहरूले पनि त्यो पास्टरको गल्तीलाई औँलाउन थाल्छ, होइन र? मैले अघि भने जस्तै पास्टरले पनि गल्ती गर्छ नि त, कि पास्टर हुन बित्तिकै चाहिँ ऊ चाहिँ येशू ख्रीष्ट जस्तै सिद्ध हुन्छ हुँदैन, उसँग पनि पुरानो पाप स्वभाव हुन्छ, उसले पनि भुल गल्ती गर्छ, ऊ पनि कहिले रिसाउला, होइन, कहिले बोल्न नआउने कुराहरू बोल्ला। यदि हामी त्यो पास्टरले चाहिँ खालि अरूको गल्ती चाहिँ औँलाइदिइरहने, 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 अनि त्यसपछि अरूले पनि उसको गल्ती औँलाइदिन थाल्छ। अब मुखै अगाडि भन्नलाई डराए पनि अरू मानिसहरूको अगाडि अरूलाई चाहिँ उसले खालि यो गर्यो यो गर्यो भन्छ, आफू पनि यस्तो गर्छ, त्यो त हुन्छ, त्यो त वास्तविक हो, होइन, त्यस्तो गर्छन्। अनि त्यो चाहिँ एउटा पास्टरलाई चाहिँ सुहाउँदैन, अरूको गल्ती देखाइदिइरहने, औँलाइदिइरहने, होइन। यदि वास्तवमै हामी कसैको जीवनमा परिवर्तन चाहन्छौँ भने हामी व्यक्तिगत रूपमा गएर प्रिय साथी, प्रिय मित्र, होइन, प्रिय, होइन, अगुवाज्यू, तपाईँ यो कुरामा सुधार्नुभयो भने, यो कुरामा सुध्रिनु भयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, होइन। पास्टर कार्लको एउटा अद्भुत उदाहरण थियो, होइन, जुन हामीले हाम्रो मेरो बाइबल कलेजको शिक्षकबाट हामी सुन्थ्यौँ। उहाँले कुनै पनि अगुवालाई, होइन, सच्याउनु पर्दाखेरि चाहिँ अवश्य पनि उहाँ मुख्य पास्टर भएको हुनाले र उहाँको मातहतमा अरू धेरै पास्टरहरू, धेरै अफिसका स्टाफहरू अनि धेरै निर्माण गरिएका चेलाहरू, अगुवाहरू त्यहाँ थियो। अनि जब उहाँले आफूभन्दा तलको कुनै पास्टरलाई, अगुवालाई सच्याउनु पर्यो भने चाहिँ यो यो कुरामा चाहिँ तिमी सच्यौ भनेर चाहिँ उहाँले लेखेर दिनुहुन्थ्यो, अनि एउटा पेपरमा चाहिँ लेखेर दिनुहुन्थ्यो। अनि उहाँले त्यसमा लेख्नुहुन्थ्यो, म तपाईँलाई प्रेम गर्छु, तपाईँ यो सेवकाईको निम्ति आशिषको कारण हुनुहुन्छ, हामीलाई तपाईँ सधैँ चाहिन्छ, तपाईँ नचाहिने कुनै समय थिएन र कुनै समय हुने छैन, र पनि तपाईँले यो यो कुरामा आफैलाई सच्याउन सक्नुभयो भने, यो यो कुरामा तपाईँले आफैलाई परिवर्तन गर्न सक्नुभयो भने तपाईँले अझ बढी चाहिँ यो सेवकाईमा योगदान दिन सक्नुहुन्छ, अझ बढी चाहिँ तपाईँले ग्रेटर ग्रेसलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ, मानिसहरू तपाईँको जीवनबाट चाहिँ आशिषित हुनेछन् अनि ग्रेटर ग्रेस पनि तपाईँको जीवनबाट चाहिँ आशिषित हुनेछन् भनेर चाहिँ उहाँले प्रायः जसो, सधैँ त होइन, प्रायः जसो चाहिँ उहाँले लेखेर दिनुहुन्थ्यो। मलाई लाग्छ त्यो तरिका ठिक छ। अनि त्यसो भयो भने दुईजना बिच मात्र रह्यो, होइन, त्यो अरूले थाहा पाएन। अनि जो व्यक्तिले त्यो पत्र पायो उसले पनि ओ मेरो पास्टरले मलाई प्रेम गर्नुहुँदो रहेछ, अब म यो कुरामा सच्याउँछु, अनि ऊ सुध्रियो भने, त्यसमा परिवर्तन भयो भने अझ आशिषको कारण हुन्छ। अथवा लेख्नै पर्छ भन्ने पनि छैन, हामी व्यक्तिगत रूपमा अरू कसैले नथाहा पाउने गरेर व्यक्तिगत रूपमा उसलाई उत्साह, उसलाई निर्माण, उसको भुल गल्ती हामी देखाइदिन सक्छौँ र प्रेमपूर्वक उसलाई सुधार्न सक्छौँ। अनि यो पनि एउटा राम्रो कुरा हो। अनि सँगै फेरि अनि एउटा पास्टरले चाहिँ इच्छापूर्वक आफ्ना मानिसहरूलाई क्षमा गर्नुपर्दछ। अनि इच्छापूर्वक उसले होला कतिपय अवस्थामा व्यक्तिगत रूपमा कतिपय भुल गल्तीहरू औँलाइदिनु पर्ने होला, तर औँल्याउनुभन्दा अगाडि नै पास्टर चाहिँ आफ्नो हृदयमा स्थापित हुन जरुरी छ कि म यो व्यक्तिलाई क्षमा गरिसकेँ। र उसले पहिला चाहिँ जहिले पनि सार्वजनिक रूपमा हामी औँल्याउन सक्दैनौँ, अरू मानिसको उपस्थितिमा अरूको अगाडि कसैको भुल गल्तीलाई हामीले औँल्याउनु त्यो बुद्धिमानी हुँदैन। हामी व्यक्तिगत रूपमा, मैले अघि भने पास्टर कार्लको तरिका, या त लेखेर दिने या त भनौँ न व्यक्तिगत रूपमा उसलाई मात्र राखेर, अरू कसैले नसुन्ने गरेर अनि उसलाई मात्र राखेर त्यो चाहिँ बुद्धिमानी हुन्छ। अनि तर त्यो सच्याउनुभन्दा अगाडि नै, त्यो कुरामा उसलाई सुधार्नुभन्दा अगाडि नै, व्यक्तिगत रूपमा सुधार्नुभन्दा अगाडि नै मैले चाहिँ उसलाई क्षमा गरिसकेको छु। अनि मैले इच्छापूर्वक चाहिँ उसलाई क्षमा गर्न तयार छु। पहिल्यै भन्न जरुरी छ, म तपाईँलाई प्रेम गर्छु, र तपाईँले यो गल्ती गरे तापनि तपाईँको पाप क्षमा भइसक्यो, येशू ख्रीष्टले पनि क्षमा गरिसक्नु भयो र म पनि तपाईँलाई क्षमा गर्छु। तर जे होस् तपाईँ अझ सक्रिय र अझ अनि प्रभावकारी भएको हामी चाहन्छौँ, जस कारणले गर्दाखेरि यो कुरामा चाहिँ तपाईँले ध्यान विचार गर्नुहोस् र व्यक्तिगत रूपमा र सार्वजनिक रूपमा होइन। त्यसले चाहिँ मानिसलाई हामी लाजमा पारिदिन्छौँ, तुच्छ पारिदिन्छौँ, होइन? अनि यदि हामीले त्यस्तो गऱ्यौँ भने चाहिँ त्यो गल्ती हो। पास्टरले अर्कोचोटि सुध्रिन जरुरी छ। मलाई लाग्छ यदि मैले त्यो गरेँ भने म अर्कोचोटि सुध्रिन चाहन्छु र म फेरि त्यो दोहोऱ्याउन चाहन्न। मैले गरेको छु होला, गरेको छु, तर म त्यो कुरालाई फेरि दोहोऱ्याउन चाहन्न, होइन? पास्टरले सिक्दै पनि जानुपर्छ यस्तो कुराहरू। अनि एकपछि अर्को अनुभव, एकपछि अर्को भुल गल्ती। कहिलेकाहीँ हामी हाम्रो भुलबाट सचिएनौँ भने, हाम्रो भुललाई चाहिँ हामीले ध्यान विचार गरेनौँ भने, होइन, हाम्रो विफलतालाई हामीले अत्यन्तै मनन गरेनौँ भने, त्यसबाट पाठ सिकेनौँ भने हामी भुलमाथि भुल, पापमाथि पाप थप्दै जान्छौँ र त्यसपछि अझ ठुलो पाप, अझ ठुलो पाप हुँदै हामी पतनतिर लम्किन्छौँ। तर एउटा पास्टरले चाहिँ हरेक भुल गल्तीबाट चाहिँ उसले चाहिँ के गर्दछ? सिक्दछ। त्यही भएर हामी कठोरताका साथ सञ्चार गर्नुहुन्न, होइन? हामी चाहिँ दयालु देखिनु आवश्यक छ। कडा हुनु हुँदैन। मानिसहरूलाई कडा शब्दहरू प्रयोग, संसारका व्यक्तिहरूले प्रयोग गर्ने शब्दहरू हामीले प्रयोग गर्नु, कडा शब्दहरू प्रयोग गर्नुहुन्न, कठोर शब्दहरू प्रयोग गर्नुहुन्न। सकेसम्म म भन्छु हामी एकअर्कालाई त नभनौँ, ए हामी नजिक छौँ भने ठिक छ, होइन भने हामी आदरयोग्य वचनहरू चाहिँ प्रयोग गर्न सक्छौँ। अनि कठोर शब्दहरूले मानिसलाई च्यात्दछ, अनि एउटा कठोर अगुवाहरूले मानिसहरूलाई भगाउँदछ। मानिसहरूलाई प्रभुमा जित्न र उनीहरूलाई मण्डलीमा आउनुको अर्थ के हो त? तपाईँको रिस र कठोरपूर्ण व्यवहारको कारणले तिनीहरूलाई भगाउनको लागि मात्र त्यो हुँदछ। त्यही भएर हामी यो कठोरतापूर्वक सञ्चार गर्नुहुन्न। अनि अर्को चाहिँ व्यङ्ग्यात्मक तरिकाले पनि सञ्चार गर्नुहुन्न। व्यङ्ग्यात्मक भनेको के हो? हामी घोचो हान्ने भन्छौँ नि, घोच्ने भन्छौँ नि, होइन? घोचो हान्ने भन्नु त्यो प्रयोग गर्न आवश्यकता छैन। घोच्ने होइन, कसैले केही भुल्ती गर्यो, भुल गल्ती गर्यो भने त्यसलाई बङ्गाई टिङ्गाएर चाहिँ त्यसलाई घोच्नुहुन्न। मान्छेहरूले बुझ्छन् त्यो कुरालाई। अनि अरूलाई हामीले मजाक उडाउनुहुन्न, खचाल्नुहुन्न। ओके, अनि यो कुरा पनि अत्यन्तै महत्त्वपूर्ण छ भनेपछि मलाई लाग्छ अनि आजको कक्षामा हामीले जे पाठहरू सिक्यौँ त्यो साधारण कक्षाहरूमा हामी सिक्दैनौँ। यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन्, अत्यन्तै गम्भीर छन्। यो कुरालाई चाहिँ एउटा पास्टरले अभ्यास गर्नु जरुरी छ। ओके, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। अर्को हप्ता जब हामी आउनेछौँ भने पास्टरको गुण, चरित्र, अनि पास्टर चाहिँ कस्तो हुनुपर्दछ भनेर त्यसलाई क्रमैसँग हामी हेर्नेछौँ। आज हामी प्रार्थना गर्नेछौँ र छोड्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू आज हामीले अध्ययन गऱ्यौँ यसद्वारा तपाईँको महिमा भएको होस्, यसलाई हामीले बुझ्न सकेका हौँ, यसलाई हामीले स्वीकार गर्न सकेका हौँ। जतिजना यस ठाउँमा आज सहभागी हुनुहुन्छ उहाँहरूलाई आत्मिक रूपमा हरेक तरिकाले आशिष दिनुहोस् प्रभु। धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, धन्यवाद तपाईँहरूलाई क्लासमा आउनुभएको निम्ति। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।